सुनकोशी दुर्घटनामा मृतकको संख्या 17 पुगेको छ। घाइतेमध्ये 13 जनाको हाल काभ्रेस्थित धुलिखेल अस्पतालमा उपचार भइरहेको उपचारमा खटिएका डाक्टरले बताएका छन्। डाक्टरको अनुसार गम्भीर घाइतेलाई काठमाडौँको ट्रमा सेन्टरमा रिफर गरिएको पनि बताएका छन्। धुलिखेल अस्पतालको अनुसार केही बिरामीलाई काठमाडौँमा रहेको केएमसी अस्पतालमा पनि पठाइएको बताइएको छ। बसका चालक धनबहादुर तामाङलाई पनि खाडीचौर अस्पतालबाट धुलिखेल ल्याइएको बताइएको छ। खाडीचौर उपचार गराइरहेका चालक बोल्न समेत नसक्ने अवस्थामा रहेकाले उनलाई उपचारको लागि धुलिखेल ल्याइएको हो। घटनास्थलमा अझै खोजी तथा उद्धार जारी रहेको डीएसपी माधव काफ्लेले जानकारी दिए। उद्धार कार्य जारी रहिरहेको हुनाले घटनाको विस्तृत विवरण नआएको पनि बताइएको छ। दोलखाको मेघा देउरालीबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस आइतबार दिउँसो सुनकोसीमा खसेको थियो।
आदरणीय दर्शकवृन्द, आज साह्रै दुःखद घटना सिन्धुपाल्चोकमा केही समय अगाडि बस दुर्घटना भएको थियो। हामी त्यहीँसम्म गएर रिपोर्ट बनाएका थियौँ र यही धुलिखेल हस्पिटलसम्म आएर पनि रिपोर्ट बनाएका थियौँ। यहाँ जुन इन्द्रावती गाउँपालिकामा दसैँको समयमा ओभरलोड बोकेर आएको बस दुर्घटना भएको थियो। त्यसै गरी आज पनि सुकुटेमा बस दुर्घटना भएको छ र दुर्घटनामा पर्नुभएका 50 जना गम्भीर बिरामीहरूलाई यो धुलिखेल अस्पतालमा उपचार गराइरहेको र हालको अवस्थामा हामी यहाँ आइपुगेका छौँ। यो रात्रिकालीन समयमा रहेका छौँ, यहाँ बुझिरहेका छौँ र वास्तवमा यहाँबाट डिस्चार्ज भएर 4 जना फर्किसक्नु भएको भन्ने जानकारी पाएका छौँ। त्यसै गरी यहाँ हाल 13 जनाको सामान्य रूपमा उपचार भइरहेको छ भने केही बिरामीहरू गम्भीर भएको कारणले गर्दाखेरि काठमाडौँको ट्रमा सेन्टर, त्यसै गरी केएमसी अस्पतालसम्म लगिएको हस्पिटल स्रोतले हामीलाई जानकारी गराएको छ। यो दुःखद घटना चालकको थोरै लापरवाहीको कारणले भएको भन्ने कुरा पनि यहाँ आएको छ। हुन त चालक पनि गम्भीर घाइते हुनुहुन्छ र हामीले यो विषय हुनु नै सबैभन्दा दुर्भाग्य मानेका छौँ, किनकि सिन्धुपाल्चोकले केही समय अगाडि दसैँमा मात्र त्यहाँका स्थानीयलाई गुमाउनु परेको थियो। त्यो दुःख चोट फेरि पनि भोग्नु परेको छ सिन्धुपाल्चोकको सुकुटेमा, जहाँ सुनकोशी नदीमा आज बिहान 1 बजेको समयमा बस दुर्घटना भएको थियो र हामीले अस्पतालको स्रोतसँग सकेसम्म यहाँ के भइरहेको छ, बिरामीको अवस्था के छ र हाल अहिले उपचार भइरहेको र अपडेट पनि लिने कोसिस गरिरहेका छौँ। र प्रत्यक्ष रूपमा हामीले यहाँ आएर चाहिँ तपाईँलाई के जानकारी गराउन चाहन्छौँ भने एउटा दुःखद घटना पनि हो। यहाँ 17 जना चाहिँ मृत्युकै मुखमा पुगिसकेका, मृत्युवरण गरिसकेका भनिएको छ र हामीले त्यो लिस्ट पनि प्राप्त गरिसकेका छौँ। र जो जो यो दुःखद घटनामा पर्नुभयो उहाँलाई म हाम्रो टिमबाट हार्दिक श्रद्धाञ्जली र उहाँका परिवारलाई सहानुभूति व्यक्त गर्न चाहन्छु। र हामीले प्रत्यक्ष रूपमा डाक्टरसँग पनि कुराकानी गरेका छौँ। छोटो कुराकानी देखाउन चाहन्छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको वास्तविकता, यहाँ उपचार कसरी भइरहेको छ। डाक्टर साहबले भनिरहनु भएको छ हामीले सकेसम्म उपचार गराइरहेका छौँ र यहाँ नहुने बिरामीहरूको उपचारलाई हामीले बाहिरी अस्पतालमा पठाएर पनि उपचार भइरहेको छ भन्ने कुरा गर्नुभएको छ। अहिले भने यो डाक्टर साहबसँग गरिएको कुराकानी।
स्वागत छ डाक्टर साहब तपाईँलाई।
धन्यवाद।
ओके, अब सिन्धुपाल्चोकमा सुकुटेमा बस दुर्घटना भयो होइन, धेरैजना हताहत भएको भनेर जानकारी आएको छ। यो धुलिखेल अस्पतालमा चाहिँ कतिजना बिरामी उपचार भइरहेका छन्, कतिजना चाहिँ मृत्यु भयो?
हामीले अहिलेसम्म प्राप्त लेटेस्ट जानकारी अनुसार चाहिँ टोटल 39 जना, 49 जना बिरामी आउनुभएको थियो।
हजुर।
जम्मा 39 जना बिरामी, 49 जना बिरामी आउनुभएकोमा चाहिँ अहिले यहाँ बाँकी भएको जम्मा 13 जना हुनुहुन्छ।
हजुर।
बाँकी सबैजना कि त अब डिस्चार्ज भइसक्नु भएको छ, कि भर्ना आउनु भएको छ, कि रिफर हुनुभएको छ। हामीसँग यहाँ आइसियु बेड नभएको कारणले गर्दाखेरि त्यसमा भन्नुपर्दाखेरि चाहिँ जम्मा 4 जना रिफर हुनुभएको छ। चारैजना चाहिँ आइसियु प्लस टाउको अपरेसन गर्नुपर्ने अवस्था भएको बिरामी परेको कारणले गर्दा चाहिँ हामीले बिरामीलाई काठमाडौँतिर पठाउनु पर्यो। अनि बाँकी सबैजना धेरै, अनि दुईजना चाहिँ यहाँ भर्ना हुनुभएको छ। एकजना चाहिँ अब हड्डी सम्बन्धी डाक्टर साहब डिपार्टमेन्ट वार्डमा भर्ना भएको छ भने अर्को चाहिँ सर्जरी वार्डमा भर्ना हुनुभएको छ। अनि बाँकी सबैजना चाहिँ डिस्चार्ज नै हुनुभएको छ।
ओके, कतिजना एक्ज्याक्टली अहिले 13 जना उपचार भइरहेका छन्।
13जना चाहिँ बाँकी हुनुहुन्छ डिस्चार्ज हुनु, लगभग सबैजना डिस्चार्ज नै हुनुहुन्छ।
उनीहरूको चाहिँ यहीँ उपचार सम्भव छ?
सम्भव छ हजुर।
ओके, कतिजना चाहिँ यो अस्पतालमा उपचार सम्भव भएन?
नभएकोमा त्यही 4जना हुनुहुन्थ्यो।
हजुर।
नसकिने भएको कारणले गर्दाखेरि चाहिँ खासै आइसियु बेड उपलब्ध नभएको कारणले गर्दाखेरि पुरै प्याक भएकोले गर्दा हामीले यहाँ उपचार कन्टिन्यू गर्न नसकेको अवस्था भएकोले गर्दा चाहिँ हामीले पठाउनु परेको हो।
यहाँ ल्याउँदै गर्दा उपचार हुन नसकेर मृत्यु भएका चाहिँ कतिजना?
एकजना चाहिँ ल्याउँदै गर्दाखेरि भन्दा पनि यहाँ ल्याइसक्दाखेरि चाहिँ मृतक अवस्थामा हुनुहुन्थ्यो र त्यही पनि हामीले चाहिँ प्रयास गऱ्यौँ आधी घन्टा 45 मिनटसम्म चाहिँ त्यो हामी सिपिआर भन्छौँ, कार्डियोपल्मोनरी रिससिटेसन, छाती थिचेर चाहिँ बिरामी बचाउने प्रयास, त्यो चाहिँ अब स्ट्यान्डर्ड नै हो, संसारभरि त्यो स्ट्यान्डर्ड हुन्छ।
हजुर हजुर।
मुटु चल्न बन्द भएको बिरामीलाई चाहिँ छाती थिचेर चलाउन प्रयास गर्ने, हावा दिएर छाती थिचेर त्यो प्रयास गर्दा गर्दै पनि बचाउन नसकेको एकजना बिरामी हुनुहुन्थ्यो। अनि त्यो बाहेक चाहिँ हामीले अहिले जानकारी पाएअनुसार टोटल मृतक चाहिँ 17जना हुनुभएको छ।
ओके, यहाँ आएपछि मृत्यु भएको चाहिँ एकजना मात्रै, उहाँको नाम चाहिँ थाहा छ तपाईँलाई?
भएको चाहिँ एकजना मात्रै हजुर। उहाँको नाम चाहिँ चेत कुमारी बस्नेत, 52 वर्षको महिला हुनुहुन्छ।
ओके, 52 वर्षको महिला हुनुहुन्थ्यो। अरू चाहिँ तपाईँलाई चाहिँ नाम उपलब्ध भएका चाहिँ बिरामीहरूको नाम मलाई जानकारी दिनुहोस् न।
नाम चाहिँ टोटल 39 जनाकै नाम भन्ने
हजुर, भन्न मिल्छ, सक्नुहुन्छ? केही व्यक्तिहरू यहाँ उपचार 13 जना भइरहेका छन् नि, उहाँहरूको मात्रै भन्नुहोस् न।
हजुर हजुर, 13 जना बाँकी भएको बिरामीहरू।
हजुर हजुर
लोकबहादुर थापा हुनुहुन्छ, अनि विमला तामाङ, दिपा तामाङ, सुकुमान विक, सुसन घिसिङ, अनि त्यसपछि श्रीकृष्ण कार्की, शिशिर तामाङ, सशिला तामाङ, सविता थापा, रबिन मोक्तान, सरिता तामाङ, निलिसा तामाङ
हजुर। ओके, यति 13 जना चाहिँ अहिले उपचार भइरहेका छन्।
चाहिँ अहिले यहाँ हुनुहुन्छ।
उहाँहरूको अवस्था खतरामुक्त हो?
खतरामुक्त नै भन्न सकिन्छ।
ओके, यहाँबाट चाहिँ रेफर, यहाँ उपचार हुन नसकेका केही बिरामीहरूको अवस्था चाहिँ गम्भीर हो कि के हो?
धेरै नै गम्भीर भएर आइसियु नै चाहिने, आइसियु चाहिने भन्ने त्यो गम्भीर एकछिन बुझिन्छ होइन।
हजुर।
आइसियु चाहिने अवस्था भएको कारणले गर्दाखेरि हामीले रिफर गर्नु पऱ्यो।
उहाँहरूलाई चाहिँ कुन कुन अस्पतालमा रेफर गरिरहनु भएको छ?
हामीले चाहिँ ट्रमा सेन्टर, वीर हस्पिटलको साइडमा ट्रमा सेन्टर, त्यसपछि केएमसी, अनि त्यो बाहेक चाहिँ अब उहाँहरूले आफ्नो इच्छा अनुसार अरू हस्पिटल पनि जानुभएको छ।
हजुर।
उहाँहरू
उहाँहरू चाहिँ स्वतःस्फूर्त यहाँबाट केही बिरामीहरू चाहिँ हामी बाहिर जान्छौँ भनेर निस्केका बिरामीहरू पनि छन्?
निस्किनु पनि हुनुभएको छ। हामीले चाहिँ खास यहाँ उपचारको क्रममा चाहिँ हेर्दाखेरि सबै कुरा ठिकै छ, तर उहाँलाई अलिकता रेस्ट चाहिने भएको र घरमै रेस्ट गर्न सकिन्छ भनेर एडभाइस गरेका थियौँ। उहाँहरूलाई हामीले डिस्चार्ज नै गरेको खास चाहिँ, तर उहाँहरू चाहिँ अब होइन, अब अलिकता उहाँलाई सेटिस्फ्याक्सन नभएको हिसाबले चाहिँ उहाँले अरू हस्पिटल पनि जानु चाहनु चाहिँ दुईजना जानुभएको छ त्यसरी।
हजुर। ओके, यहाँ चाहिँ अहिले घाइते भएका व्यक्तिहरू चाहिँ कति वर्ष उमेरका छन् प्रायः जसो?
अब त्यसरी चाहिँ सर हेरेको छैन खास चाहिँ, तर 18 महिनाको उमेरको बच्चादेखि लिएर 50-60 वर्षसम्मको वृद्धहरूसम्म हुनुहुन्छ।
हजुर। ओके, भनेपछि 18 महिनाको बच्चाको अवस्था कस्तो छ भनिदिनुहोस् न।
अहिले स्टेबल नै छ, अब डिस्चार्जको तयारीमा छ अहिले।
ओके, यो 13 जनाको जो उपचार भइरहेका छन् उनीहरू चाहिँ कहिलेसम्म डिस्चार्ज हुन्छन् होला?
हजुर, हामी सकेसम्म चाँडो प्रयास गरिरहेको छौँ। अब देखिराख्नु भएको छ, हामी अहिले भ्याइ नभ्याइ गरिरहेको छौँ र एक्सिडेन्ट बाहेकका बिरामीहरू पनि आइराख्नु भएको छ, उहाँहरूलाई पनि अब सेवा दिनै पर्यो।
हजुर।
त्यो हिसाबले गर्दा केही हदसम्म अलिकता चाहिँ लेट भएको हुनु चाहिँ भएको हो।
तपाईँहरूलाई चाहिँ सेवा दिन कठिनाइ त भइरहेको छैन नि?
तर अब एकैचोटि 50जना बिरामी एकैचोटि आउँछन् भने पक्कै पनि कठिनाइ त हुन्छ नि।
हजुर।
त्यही पनि हामीले सकेसम्म कोही नछुटुन्, कसैलाई मर्का नपरोस्, कोही कसैले कुनै रोग नछुटोस् भन्ने हिसाबले, कोही नछुटोस् भन्ने हिसाबले सकेसम्म ट्राई गरिरहेका छौँ।
ओके, उहाँहरूको बिरामी।
हामी एट अ टाइम चाहिँ प्रायः 2 देखि 3 जनाभन्दा बढी डक्टर हुँदैनौँ।
हजुर।
त्यो अवस्थामा चाहिँ 50जना एकैचोटि ह्यान्डल गर्न अलिकता अप्ठ्यारै हुन्छ। त्यही पनि हामीले अरू डिपार्टमेन्टबाट सहयोग लिएर अरू स्टाफहरू, सिस्टर नर्सहरूलाई पनि सहयोग मागेर चाहिँ म्यानेज गरिरहेका छौँ।
ओके, अहिले तपाईँहरू चाहिँ कतिजना खटिरहनु भएको छ?
अहिलेको अवस्थामा हामी जम्मा 3जना, म लगायत 3जना मात्र डक्टर छौँ अहिले नाइट ड्युटीमा, अनि 2जना स्टाफ हुनुहुन्छ।
ओके ओके, अलिक थोरैजना रहेछ होइन?
हजुर,
अनि बिरामीहरूको चाहिँ आफन्तहरू पनि आउनु भएको छ होला, कतिजना आउनु भएको छ?
धेरैजना।
तपाईँलाई सोधपुछ गरिरहनु भएको छ?
अब आफन्तहरू त अब आउँदै जाँदै आउँदै जाँदै गरिराख्नु भएको छ, त्यो हिसाब चाहिँ गरेको छैन खास, त्यो हिसाब गर्न फुर्सद पनि मिल्दैन खास।
हजुर। कति बजी बिरामीहरू चाहिँ कति बजी?
आउन थाल्नु भएको चाहिँ 1:30, 1:45देखि 2:30को बिचमा बल्क थियो। त्यसपछि बिस्तारै बिस्तारै अलिअलि थपिँदै गएपछि 4:30 बजीसम्म पनि थपी बिस्तारै बिस्तारै आउँदै गरिराख्नु भएको थियो।
हजुर। ओके, उहाँहरूको चाहिँ खुट्टा गुमाएको, हात गुमाएको अथवा चाहिँ शरीरै अङ्गभङ्ग भएको अवस्था देख्नुभयो कि अलिकता त्योभन्दा सामान्य नै देख्नुभयो तपाईँले?
अङ्गभङ्ग नै चाहिँ अब बाहिरी शारीरिक रूपमा अङ्गभङ्ग भन्न खोज्नु भएको होला।
हजुर हजुर
बाहिरी रूपमा चाहिँ त्यस्तो एकदमै धेरै त होइन, हड्डी भाँचिएको पक्कै पनि छन्, धेरैजना थिए हड्डी भाँचिएकोहरू, एकदम मासुहरू नै गुमिएको त्यस्तो बिरामीहरू थिए।
हजुर
त्यसलाई अङ्गभङ्ग भन्न मिल्छ। र अब त्योभन्दा पनि खास हामी चाहिँ अब इमर्जेन्सीमा कुन कुराले चाहिँ बिरामीको ज्यान सुरुमा जान सक्छ त्यो कुरालाई बढी प्रायोरिटी दिन्छौँ हामी।
हजुर हजुर हजुर
त्यसलाई एबिसी भनेर राख्छौँ कि ए भनेको एयरवे, प्राय बिरामीको ज्यान जाने डर भनेको सास फेराइबाट हुन्छ। पहिलो सास फेराइलाई जोगाउन सकिएन भने हातखुट्टा भाँचेर मतलबै हुँदैन, त्यसलाई उपचार गर्नु भनेको निरर्थक नै हुन्छ जबसम्म हामी सास फेराइलाई कन्ट्रोल गर्दैनौँ।
हजुर हजुर
त्यो हिसाबले चाहिँ हामीले चाहिँ छातीमा चोट लागेको, छातीको करङ टन्नै करङहरू भाँचिएर फोक्सोमा चाहिँ हावा र रगत भरिएको त्यस्तो बिरामीहरूले चाहिँ भर्ना गरिराखेका छौँ। त्यो चाहिँ हाम्रो प्रायोरिटीमा पर्छ, ब्रिदिङ बीमा पर्छ त्यो चाहिँ।
हजुर।
त्यस्तै अब रगत धेरै खर्च भएर रगत चढाउनु पर्ने अवस्था परेको अथवा सलाइन पानी एकदम धेरै दिनुपर्ने अवस्था भएकोलाई सर्कुलेसन सीमा पर्छ। त्यसरी प्रायोरिटाइज गरेको छौँ। यो हातखुट्टा भाँचेको अङ्गभङ्ग भएको चाहिँ अलिकति पछि मात्रै प्रायोरिटीमा आउँछ।
ओके, हस्, यहाँको समय दिनुभयो हामीलाई, यहाँलाई धन्यवाद।
Thank you, thank you.
हस् हस्।